जय नेपाल। सत्य सेवा सुरक्षणम। गण्डकी प्रदेश सरकारको सहयोग र पब्लिक 4K टेलिभिजनको सहकार्यमा गण्डकी प्रदेश प्रहरी कार्यालयको टेलिभिजन कार्यक्रम हाम्रो प्रहरीमा हार्दिक स्वागत छ। समाजमा घटेका विभिन्न अपराधहरूको सूक्ष्म अनुसन्धान, दोषीलाई कारबाही र पीडितलाई न्याय प्रदान गर्दै अपराध रहित समाज निर्माण गर्ने उद्देश्यका साथ साप्ताहिक रूपमा हामीले यो कार्यक्रम प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकवृन्द, आजको कार्यक्रममा पनि हामीले यस सप्ताहभरि गण्डकी प्रदेशमा भएका विभिन्न घटनाहरू सँगसँगै समाजमा शान्ति, सुरक्षा र अमन चैन कायम गर्न प्रहरीले गरेका विभिन्न जनमुखी गतिविधिहरू प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ अपराध समाचारहरूबाट। अस्थायी प्रहरी पोस्ट मुगलिन पुलजिप तनहुँको प्रहरी टोलीले यही फागुन 23 गते लागु औषध ट्रामाडोल सहित दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला तनहुँ आबुखैरेनी गाउँपालिका 2 बस्ने वर्ष 21 को मदन गुरुङ र सोही स्थान बस्ने वर्ष 21 को प्रज्वल गुरुङ रहेका छन्। जिल्ला तनहुँ आफूखैरेनी गाउँपालिका 4 बेनीटार स्थित पृथ्वी राजमार्गमा खटिएको प्रहरीको चेकिङ टोलीले सवारी साधनहरू चेक जाँच गर्ने क्रममा मुगलिनबाट आफूखैरेनीतर्फ आउँदै गरेको प्रदेश 306-001 प 9957 नम्बरको मोटरसाइकललाई रोकी चेक जाँच गर्दा मोटरसाइकलको पछाडि सवार मदन गुरुङले लगाएको कालो रङको ज्याकेटको भित्री गोजीमा लुकाई छिपाई राखेको ट्रामाडोल लेखिएको जम्मा 229 क्याप्सुल अवैध लागु औषध फेला परेको थियो। पक्राउ परेका निजहरू उप लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै इलाका प्रहरी कार्यालय आबुखैरेनी तनहुँको प्रहरी टोलीले यही फागुन 25 गते लागु औषध ट्रामाडोल सहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला कास्की पोखरा महानगरपालिका 4 बस्ने वर्ष 23 को अनमोल रिमाल रहेका छन्। जिल्ला तनहुँ आफूखैरेनी गाउँपालिका 4 बेनीटार स्थित पृथ्वी राजमार्गमा खटिएको प्रहरीको चेकिङ टोलीले सवारी साधनहरू चेक जाँच गर्ने क्रममा काठमाडौँबाट पोखरातर्फ आउँदै गरेको बा 5 ख 696 नम्बरको बसमा सवार अनमोल रिमालले पछाडि भिर्ने कालो झोलाभित्र लुकाई छिपाई राखेको ट्रामाडोल लेखिएको 50 पत्ता 500 क्याप्सुल लागु औषध फेला परेको थियो। पक्राउ परेका निज उप लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै वडा प्रहरी कार्यालय बैदाम कास्कीको प्रहरी टोलीले यही फागुन 24 गते लागु औषध ट्रपिन, टेपेन्डाडोल, आइप्याड मोबाइल र नगद सहित दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला कास्की पोखरा महानगरपालिका 5 पर्स्याङ बस्ने वर्ष 23 को उमेश साक्य र जिल्ला कास्की पोखरा महानगरपालिका 9 पृथ्वीचोक बस्ने वर्ष 21 की आशिका लामा रहेका छन्। जिल्ला कास्की पोखरा महानगरपालिका 6 खहरे स्थित घनश्याम राउतले सञ्चालन गर्दै आएको होटल the मार्करमा लागु औषध सहित मानिसहरू बसेको छ भन्ने विशेष सूचनाको आधारमा खटिएको प्रहरी टोलीले खानतलासी गर्दा होटलको कोठा नम्बर 203 मा बसेका निजहरूले बिस्तारा मुनि सिरानीको भागमा रातो फाइबर झोलामा लुकाई छिपाई राखेको लागु औषध ट्रपिन लेखेको 328 चक्की, टेपेन्डाडोल लेखेको 100 mg को 155 चक्की, आइप्याड 1 थान, रेडमी मोबाइल 1 थान र नगद 57,965 रुपैयाँ फेला परेको थियो। पक्राउ परेका निजहरू उप लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। जिल्ला प्रहरी कार्यालय कास्कीको प्रहरी टोलीले यही फागुन 20 गते जुवा सट्टेबाजीमा संलग्न 4 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला पर्सा वीरगञ्ज 14 स्थायी घर भई हाल जिल्ला कास्की पोखरा 9 पृथ्वीचोक बस्ने वर्ष 46 को आबिद सन्सरी, जिल्ला कास्की पोखरा 25 हेम्जा स्थायी घर भई हाल पोखरा 9 पृथ्वीचोक बस्ने वर्ष 30 को रामचन्द्र भण्डारी, जिल्ला पर्सा वीरगञ्ज 17 स्थायी घर भई हाल जिल्ला कास्की पोखरा 9 पृथ्वीचोक बस्ने वर्ष 33 को मनोज राम हरिजन र जिल्ला 12 कलैया 8 स्थायी घर भई हाल जिल्ला कास्की पोखरा 9 पृथ्वीचोक बस्ने वर्ष 28 को साजन शाह रहेका छन्। जिल्ला कास्की पोखरा 9 पृथ्वीचोक स्थित सार्वजनिक स्थानमा गोटी प्रयोग गरी जुवा सट्टेबाजी खेलिरहेको भन्ने गोप्य सूचनाको आधारमा जिल्ला प्रहरी कार्यालय कास्कीबाट खटिएको प्रहरी टोलीले जुवा सट्टेबाजी खेल्दै गरेको अवस्थामा फेला पारी निजहरूलाई नियन्त्रणमा लिएको हो। पक्राउ परेका निजहरूको साथबाट जुवा सट्टेबाजी खेल्न प्रयोग हुने गोटी 6 थान, नगद रु 1,11,000, मोबाइल 5 थान र ग 20 प 1496 नम्बरको मोटरसाइकल 1 थान समेत बरामद गरेको थियो। पक्राउ परेका निजहरू उप सार्वजनिक हित, स्वास्थ्य सुरक्षा, सुविधा र नैतिक विरुद्धको कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। जिल्ला प्रहरी कार्यालय तनहुँको प्रहरी टोलीले यही फागुन 21 गते धारिलो हतियार बञ्चरो प्रहार गर्ने एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला तनहुँ ब्यास नगरपालिका 9 बस्ने वर्ष 30 को शिव शङ्कर भन्ने शङ्कर कुमाल रहेका छन्। जिल्ला तनहुँ ब्यास नगरपालिका 9 कुमाल गाउँ बस्ने वर्ष 66 की विष्णुमाया कुमालको टाउकोमा गहिरो चोट लागि आफ्नै घर अगाडि खाली जग्गामा घोप्टो परी मृत अवस्थामा फेला परेको भन्ने स्थानीय मानिसहरू मार्फत सूचना प्राप्त हुन साथ घटनास्थलमा खटिएको प्रहरी टोलीले प्रारम्भिक अनुसन्धान कार्य सम्पन्न गरी मृतक विष्णुमाया कुमारलाई धारिलो हतियार बञ्चरो प्रहार गरी हत्या गर्ने निज शङ्कर कुमारलाई पक्राउ गरेको हो। पक्राउ परेका निज उप कर्तव्य ज्यान सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै इलाका प्रहरी कार्यालय भोटेउडार लमजुङको प्रहरी टोलीले यही फागुन 20 गते धारिलो हतियार प्रहार गर्ने एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला लमजुङ दोर्दी गाउँपालिका 1 गिरी गाउँ बस्ने वर्ष 54 को जयराम गिरी रहेका छन्। निज जयराम गिरी र सोही स्थान बस्ने वर्ष 68 को धर्मराज गिरीको बीच सामान्य विवाद हुँदा जयराम गिरीले धर्मराज गिरीलाई धारिलो हतियार हँसियाले प्रहार गरी घाइते बनाएको भन्ने जानकारी प्राप्त हुन साथ खटिएको प्रहरी टोलीले घाइते धर्मराज गिरीलाई उपचारका लागि भोटेउडार अस्पताल पठाएकोमा थप उपचारका लागि अलाइभ अस्पताल चितवन पठाएको छ भने हँसिया प्रहार गर्ने निज जयराम गिरीलाई हँसियासहित पक्राउ गरी ज्यान मार्ने उद्योग सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। नेपाल प्रदेश प्रहरी कार्यालय पोखरा र जिल्ला प्रहरी कार्यालय कास्कीको संयुक्त प्रहरी टोलीले यही फागुन 23 गते अभौतिक मुद्रा, क्रिप्टोकरेन्सी प्रयोग तथा अनलाइन जुवा वा सट्टेबाजीमा संलग्न 5 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला पर्वत जलजला गाउँपालिका 3 स्थायी घर भई हाल जिल्ला कास्की पोखरा महानगरपालिका 14 अनुपम मार्ग बस्ने वर्ष 31 को रूपेन्द्र जीसी, जिल्ला म्याग्दी बेनी नगरपालिका 5 स्थायी घर भई हाल जिल्ला कास्की पोखरा महानगरपालिका 14 हवेली मार्ग बस्ने वर्ष 33 को विक्रम बानिया, जिल्ला म्याग्दी रघुगङ्गा गाउँपालिका 2 स्थायी घर भई हाल जिल्ला कास्की पोखरा महानगरपालिका 14 अनुपम मार्ग बस्ने वर्ष 19 को रोजन केसी, सोही स्थान बस्ने वर्ष 28 को सन्दीप कटुवाल र जिल्ला म्याग्दी बेनी नगरपालिका 2 स्थायी घर भई हाल जिल्ला कास्की पोखरा महानगरपालिका 14 अनुपम मार्ग बस्ने वर्ष 22 को सज्जन घिमिरे रहेका छन्। जिल्ला कास्की पोखरा महानगरपालिका 14 स्थितमा शङ्कास्पद गतिविधि भइरहेको छ भन्ने विशेष सूचनाको आधारमा खटिएको प्रहरी टोलीले उक्त स्थानमा गई खानतलासी गर्दा निजहरूको साथबाट क्रिप्टोकरेन्सी कारोबार, अनलाइन जुवा सट्टेबाजीमा प्रयोग गरिएको विभिन्न कम्पनीको मोबाइल फोन 21 थान, कम्प्युटर मनिटर 2 थान, CPU 3 थान, किबोर्ड 2 थान, माउस 1 थान, USB port सहितको स्ट्यान्ड 1 थान, पेनड्राइभ 3 थान, हार्ड डिस्क 1 थान, ल्यापटप 4 थान, आइप्याड 1 थान, चार्जर 11 थान, राउटर 4 थान, स्ट्याम्प छाप 1 थान लगायत नगद रु 72,500 रुपैयाँ फेला परेको थियो। पक्राउ परेका निजहरू उप अभौतिक मुद्रा प्रयोग र जुवा खेल्ने वा सट्टेबाजी गर्न नहुने सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। जिल्ला प्रहरी कार्यालय कास्कीको प्रहरी टोलीले यही फागुन 25 गते आफ्नै पसलमा आगो लगाउने एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला पर्सा जगन्नाथ गाउँपालिका 3 घर भई हाल जिल्ला कास्की पोखरा महानगरपालिका 27 तालचोक बस्ने वर्ष 28 को रमेश शर्मा लोहार रहेका छन्। जिल्ला कास्की पोखरा महानगरपालिका 8 न्यू रोड स्थितमा रहेको शर्मा IT हबमा यही फागुन 16 गते आगोलागी भएको भन्ने सूचना प्राप्त हुनासाथ खटिएको प्रहरी टोलीले दमकलको सहयोगमा आगो नियन्त्रण गरेको थियो। उक्त आगोलागीबाट 94 लाख बराबरको क्षति भएको भनी निज लोहारले ओडा प्रहरी कार्यालय बैदाम कास्कीमा निवेदन पेश गरेका थिए। सो आगोलागी सम्बन्धमा अनुसन्धान गर्दै जाँदा बिमा गरिएको रकम रु 1 करोड पाउने दूषित मनसायका साथ निज रमेश शर्मा लोहारले आफ्नै पसल शर्मा IT हबमा आगो लगाएको भन्ने खुल्न आएकोले निजलाई यही फागुन 25 गते पक्राउ गरी आपराधिक उपद्रव सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। जिल्ला नवलपरासी पूर्व कावासेती नगरपालिका 9 पुरानो कावासेती स्थितमा यही फागुन 25 गते ट्रक र मोटरसाइकल एक आपसमा ठक्कर खाई दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। जिल्ला नवलपरासी पूर्व कावासेती नगरपालिका 9 पुरानो कावासेती पूर्व पश्चिम राजमार्गमा भैरहवाबाट काठमाडौँतर्फ जाँदै गरेको ना 6 ख 5630 नम्बरको डिब्बावाला ट्रकले विपरीत दिशाबाट आउँदै गरेको गण्डकी प्रदेश 04-001 प 4567 नम्बरको मोटरसाइकललाई ठक्कर दिई घाइते भएको भन्ने जानकारी प्राप्त हुनासाथ जिल्ला प्रहरी कार्यालय नवलपरासी पूर्वबाट खटिएको प्रहरी टोलीले दुर्घटनामा घाइते भएका मोटरसाइकल चालक जिल्ला नवलपरासी पूर्व देवचुली नगरपालिका 15 प्रगति नगर बस्ने वर्ष 63 को भीम बहादुर मगरलाई उपचारका लागि प्रादेशिक अस्पताल डन्डा पठाइएकोमा थप उपचारका लागि अलाइभ अस्पताल भरतपुर रिफर गरिएको थियो। निज घाइते भीम बहादुर मगरको यही फागुन 26 गते उपचारको क्रममा मृत्यु भएको हो। त्यस्तै जिल्ला तनहुँ शुक्लागण्डकी नगरपालिका 2 नर्सरी स्थितमा यही फागुन 24 गते मोटरसाइकल दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। जिल्ला तनहुँ शुक्लागण्डकी नगरपालिका 2 नर्सरी स्थितमा पृथ्वी राजमार्गमा पोखराबाट बेलचौतारातर्फ जाँदै गरेको ग 13 प 5062 नम्बरको मोटरसाइकल अचानक अनियन्त्रित भई सडकबाट पल्टिन गई दुर्घटना भएको भन्ने जानकारी प्राप्त हुनासाथ खटिएको प्रहरी टोलीले उक्त दुर्घटनामा घाइते मोटरसाइकल चालक जिल्ला तनहुँ शुक्लागण्डकी नगरपालिका 5 बेलचौतारा बस्ने वर्ष 52 को बालकृष्ण पौडेललाई उपचारका लागि बीपी कोइराला श्वास प्रश्वास केन्द्र बेलचौतारा तनहुँ पठाइएकोमा उपचारको क्रममा सोही दिन निजको मृत्यु भएको थियो। जिल्ला लमजुङ बेसी सहर नगरपालिका 8 झ्याङखोला स्थितमा यही फागुन 22 गते एक घरमा आगोलागी हुँदा अन्दाजी 1 लाख बराबरको क्षति भएको छ। जिल्ला लमजुङ बेसी सहर नगरपालिका 8 झ्याङखोला बस्ने बासु बरालको घरमा जिल्ला लमजुङ बेसी सहर नगरपालिका 11 चिती बस्ने वर्ष 47 को श्यामनारायण श्रेष्ठले सञ्चालन गर्दै आएको चितेली पाहुना भान्साघर होटलमा ग्यास लिक भई अचानक आगोलागी भएको भन्ने जानकारी प्राप्त हुनासाथ खटिएको जिल्ला प्रहरी कार्यालय लमजुङको प्रहरी टोलीले दमकलको सहयोगमा आगो पूर्ण रूपमा नियन्त्रण गरेको थियो। उक्त आगोलागीबाट होटलभित्र रहेका भाँडा बर्तन, फर्निचर, बिजुलीको तार, ग्यास सिलिन्डर तथा अन्य सामानहरू जलेर नष्ट हुँदा अन्दाजी 1 लाख बराबरको क्षति भएको थियो। त्यस्तै जिल्ला तनहुँ बन्दीपुर गाउँपालिका 4 स्थितमा यही फागुन 25 गते एक उद्योगमा आगोलागी हुँदा अन्दाजी 5 लाख बराबरको क्षति भएको छ। जिल्ला तनहुँ बन्दीपुर गाउँपालिका 4 स्थित रहेको मिना श्रेष्ठले सञ्चालन गर्दै आएको मनोकामना कपास उद्योगमा विद्युत सर्ट भई आगोलागी भएको भन्ने जानकारी प्राप्त हुनासाथ प्रहरी चौकी डुम्रे तनहुँबाट खटिएको प्रहरी टोलीले स्थानीयको सहयोगमा आगो पूर्ण रूपमा नियन्त्रण गरेको थियो। उक्त आगोलागीबाट उद्योगभित्र रहेका सिरक, दसना, कपास लगायतका अन्य सामानहरू जलेर नष्ट हुँदा अन्दाजी 5 लाख बराबरको क्षति भएको थियो। त्यस्तै जिल्ला कास्की पोखरा महानगरपालिका 9 सिद्धार्थ चोक स्थित एक गोदाममा यही फागुन 25 गते आगोलागी हुँदा अन्दाजी 66 लाख बराबरको क्षति भएको छ। जिल्ला कास्की पोखरा महानगरपालिका 9 सिद्धार्थ चोक स्थितमा सञ्जीव भण्डारीले सञ्चालन गरेको भवानी राइस मिलको गोदाममा आगोलागी भएको भन्ने जानकारी प्राप्त हुनासाथ खटिएको ओडा प्रहरी कार्यालय बैदामको प्रहरी टोलीले स्थानीय मानिसहरू र दमकलको सहयोगमा पूर्ण रूपमा आगो नियन्त्रण गरेको थियो। उक्त आगोलागीबाट राइस मिलभित्र रहेका मसला पिस्ने मेसिनको झिल्काबाट नजिकै रहेको मसलाको बोरामा आगोलागी हुँदा अन्दाजी 300 केजी मसला जलेर नष्ट हुँदा 66,000 बराबरको क्षति भएको थियो। त्यस्तै जिल्ला कास्की पोखरा महानगरपालिका 8 न्यू रोड स्थितमा यही फागुन 24 गते एक फर्निचरमा आगोलागी हुँदा अन्दाजी 75 लाख बराबरको क्षति भएको छ। जिल्ला कास्की पोखरा महानगरपालिका 8 न्यू रोड स्थित जिल्ला कास्की पोखरा 10 इन्द्रचोक बस्ने दीपक प्रसाद मानन्धरले सञ्चालन गरेको उपहार फर्निचर उद्योगमा अचानक विद्युत सर्ट भई आगोलागी भएको भन्ने जानकारी प्राप्त हुनसाथ वडा प्रहरी कार्यालय बैदाम कास्कीबाट खटिएको प्रहरी टोलीले सशस्त्र प्रहरी, दमकल, पानीको ट्याङ्कर र स्थानीयको सहयोगमा पूर्ण रूपमा आगो नियन्त्रण गरेको थियो। उक्त आगोलागीबाट फर्निचरमा रहेका काठहरू, फर्म, सोफा, दराज, पलाङ, टेबल लगायतका सामानहरू जलेर नष्ट हुँदा अन्दाजी 75 लाख बराबरको क्षति भएको थियो। त्यस्तै जिल्ला कास्की पोखरा महानगरपालिका 10 मिलनटोल स्थितमा यही फागुन 23 गते एक गोठमा आगोलागी हुँदा अन्दाजी 1 लाख बराबरको क्षति भएको छ। जिल्ला कास्की पोखरा महानगरपालिका 10 मिलनटोल स्थितमा सीता गुरुङको गोठमा अचानक आगोलागी भएको भन्ने जानकारी प्राप्त हुनसाथ वडा प्रहरी कार्यालय रामबजार कास्कीबाट खटिएको प्रहरी टोलीले स्थानीयको सहयोगमा पूर्ण रूपमा आगो नियन्त्रण गरेको थियो। उक्त आगोलागीबाट गोठमा रहेको दुईवटा भैँसीको पाडा, 6 बोरा दाना लगायत काठ समेत जलेर नष्ट हुँदा अन्दाजी 1 लाख बराबरको क्षति भएको थियो। दर्शकवृन्द, कार्यक्रममा अब भने हाम्रा गतिविधिको पालो। गण्डकी प्रदेश प्रहरी कार्यालय पोखराका प्रमुख प्रहरी नायब महानिरीक्षक भोला बहादुर रावलले यही फागुन 23 गते जिल्ला प्रहरी कार्यालय मुस्ताङको निरीक्षण तथा अनुगमन कार्यक्रम सम्पन्न गर्नुभएको छ। प्रहरी नायब महानिरीक्षक रावलले जिल्ला प्रहरी कार्यालय मुस्ताङको कार्यालय परिसर लगायत विभिन्न शाखाहरूको निरीक्षण अनुगमन गर्नुका साथै जिल्ला प्रहरी कार्यालय मुस्ताङ तथा माताहात समेतमा कार्यरत प्रहरी कर्मचारीहरूलाई आवश्यक निर्देशन सम्बोधन गर्नुभएको थियो। सोही अवसरमा जिल्ला प्रहरी कार्यालय मुस्ताङका प्रमुख प्रहरी नायब उपरीक्षक सूर्यबहादुर बोगटीले जिल्लाको समग्र शान्ति सुरक्षाको अवस्था, प्रहरी परिचालन र कार्य सम्पादन लगायतको विषयमा प्रस्तुतिकरण पेश गर्नुभएको थियो। इलाका प्रहरी कार्यालय सिसुवा कास्कीको आयोजना र लेखनाथ सामुदायिक सेवा केन्द्र सिसुवा कास्कीको सहकार्यमा यही फागुन 28 गते जिल्ला कास्की पोखरा 29 स्थित लेखनाथ उद्योग वाणिज्य सङ्घको हलमा एक कार्यक्रमका बीच पीडित सम्पर्क कार्यक्रम एवं घर घरमा नेपाल प्रहरी कार्यक्रम 2081 शुभारम्भ गरिएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीका प्रमुख प्रहरी उपरीक्षक श्यामबाबु ओलियाको प्रमुख आतिथ्यतामा सञ्चालन गरिएको उक्त कार्यक्रममा स्थानीय जनप्रतिनिधिहरू, सरकारी तथा गैर सरकारी सङ्घ संस्थाका प्रतिनिधिहरू, सामुदायिक प्रहरी सेवा केन्द्रका अध्यक्ष तथा पदाधिकारीहरू, आमा समूह, युवा क्लब, पत्रकार लगायत अन्दाजी 250 जनाको उपस्थिति रहेको थियो। कार्यक्रमको औचित्यसहित प्रकाश पार्नुहुँदै इलाका प्रहरी कार्यालय सिसुवाका प्रहरी नायब उपरीक्षक श्रवण कुमार विकले स्थानीय स्तरमा प्रत्येक घर घरमा नेपाल प्रहरी पुगी सेवाग्राहीहरूका समस्या, शान्ति सुरक्षाको अवस्था तथा प्रहरीप्रतिको धारणा तथा गुनासो राख्नका लागि क्यूआर कोड, प्रहरीको सम्पर्क नम्बर सहितको स्टिकर टाँस गर्ने कार्यक्रम रहेको जानकारी गराउनु भएको थियो। सोही अवसरमा बोल्दै प्रमुख अतिथि प्रहरी उपरीक्षक श्यामबाबु ओलियाले समाजमा शान्ति सुरक्षा कायम गर्न नेपाल प्रहरीले मात्रै सम्भव नरहेकोले समुदायको सहयोग, सुझाव तथा सूचना भएमा मात्र अपराध नियन्त्रण, अनुसन्धान र कारबाही गर्न सहज हुने धारणा राख्दै सामुदायिक प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत सुरु गरिएको यो अभियान प्रहरी र नागरिक बीचको सम्बन्ध बलियो बनाउने लक्ष्य राखेकोमा शान्ति सुरक्षा तथा प्रहरीसँग सम्बन्धित गुनासा, समस्या तथा सूचना दिनुहुन अनुरोध गर्दै उपस्थित सबैमा धन्यवाद समेत व्यक्त गर्नुभएको थियो। कार्यक्रममा पोखरा महानगरपालिका वडा नम्बर 29 का वडा अध्यक्ष श्री प्रसाद गुरुङ, वडा नम्बर 27 की वडा सदस्य विष्णुमाया थापा, नेपाल प्रहरी भूतपूर्व संगठन लेखनाथ एकाइका अध्यक्ष कृष्ण प्रसाद तिमिल्सिना, लोक तथा दोहोरे गीत प्रतिष्ठान कास्कीका पूर्व अध्यक्ष शिवहरि ढुङ्गाना लगायतले कार्यक्रममा शुभकामना मन्तव्य दिनुभएको थियो। दर्शकवृन्द, कार्यक्रममा अब भने जनचेतनामूलक भिडियो सामग्रीको पालो।
घर, अफिस र कलकारखानामा खाना पकाउने तथा अन्य प्रायोजनका लागि एलपीजी ग्यासको प्रयोग गरिसकेपछि रेगुलेटर राम्रोसँग बन्द गर्ने बानी बसालौं।
कुनै पनि प्रायोजनका लागि आगोको प्रयोग गरिसकेपछि राम्रोसँग निभाएर छाड्ने गरौँ।
सलाई, लाइटर जस्ता प्रज्वलनशील पदार्थहरूलाई आगो र बच्चाहरूले नभेट्ने स्थानमा सुरक्षित व्यवस्थापन गर्ने गरौँ।
विद्युतीय प्रणाली र उपकरणको नियमित चेक जाँच तथा मर्मत गर्ने गरौँ।
चुरोटका ठुटाहरू जथाभावी नफ्याँकौं।
सम्भव भएसम्म घर, अफिस तथा कल कारखानामा फायर एक्सटिङ्ग्विसर तथा फायर ब्ल्याङ्केटको व्यवस्था गरौँ।
यदि कुनै कारणले आगलागी भइहालेमा नेपाल प्रहरीको 100 वा बारुण यन्त्रको 101 मा तुरुन्तै खबर गरौँ।
दर्शकवृन्द, आजको श्रृङ्खला यति नै। तपाईहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमबारे केही सुझाव सल्लाह भए हाम्रो इमेल ठेगाना gandaki_newsdesk@nepalpolice.gov.np मा लेखी पठाउनुहोला तथा केही घटना र सूचनाहरू भए नजिकको प्रहरी कार्यालय वा 100मा फोन गरी जानकारी गराउनुहोला। जय नेपाल।